हेलो साथीहरू नमस्कार। यो डिजिटल वाच हो। यो डिजिटल वाचको म हजुरहरूलाई मोडल नम्बर देखाउने छु। टी स्पोर्ट्स डिजिटल वाच हो। यसको चाहिँ म मोडल नम्बर हजुरहरूलाई देखाउँदैछु। T sports TSD031 model नम्बरको यो मोबाइल यो चाहिँ स्पोर्ट्स वाच हो। र यसको चाहिँ हामीले टाइम सेट कसरी गर्न सकिन्छ भनेर म हजुरहरूलाई आज यस भिडियो मार्फत देखाउन गइरहेको छु। र यसको टाइम सेट गर्नको लागि हामीले यसको जुन यो मोड छ, मोडले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो हाम्रो 3 बजेर 53 मिनट देखाइरहेको छ र यो 3 बजेर 53 मिनट चाहिँ हामीले टाइम यसको मिलाउनुको लागि अहिले चाहिँ हाम्रो 12 बजेर करिब 40 मिनट भइरहेको छ, 40 मिनट भइरहेको छ र हामी चाहिँ यसलाई मिलाउने प्रयास गर्नेछौँ। जुन हाम्रो यो सेट बटन छ, यो सेट बटनलाई चाहिँ हामीले प्रेस एन्ड होल्ड गरेपछि हाम्रो यो सेकेन्डको जुन अक्षरहरू छन् यो ब्लिङ्क गरिरहेको छ। यसपछि हामीले चाहिँ यो मोड बटनलाई थिच्ने। यो मोड बटनलाई यसरी थिचेपछि हाम्रो यो घन्टाको चाहिँ हाम्रो ब्लिङ्क गरिरहेको छ। त्यसपछि हाम्रो यो एडजस्टले चाहिँ हाम्रो यसको टाइमलाई तलमाथि गर्न सकिन्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो 12 बजेर केही मिनट भइरहेको छ। म हजुरहरूलाई 12 बजेर 43 मिनट भइरहेको छ र म हजुरहरूलाई यसको टाइम सेट गरेर देखाउँछु। ल हेर्नुहोस्, त्यसपछि हामीले फेरि यो मोडलाई थिच्ने। मोडलाई थिचेपछि हाम्रो यो मिनटको ब्लिङ्क गरिरहेको छ। जस्तै मैले अब चाहिँ यसको यो टाइमलाई यो सेट गर्न गइरहेको छु र हाम्रो 12 बजेर 43 44 मिनट छ। र त्यसपछि फेरि हामीले यसलाई यो मोड बटनलाई थिच्ने। यो फेरि हाम्रो महिना र गते देखाउँछ। यो महिना जस्तै हाम्रो अहिले यहाँ 10 महिना 1 गते हो। जस्तै यो 10 महिना र फेरि हामीले यो मोडलाई थिच्ने। यो फेरि हाम्रो गते आयो र गते चाहिँ हाम्रो 1 गते हो आज। र यसलाई चाहिँ हामी यसरी 1 गते र यसपछि बार चाहिँ हाम्रो आज बिहिबार हो। यसले चाहिँ हाम्रो बिहिबार हो आज, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे र यो हाम्रो थर्सडेमा गइसक्यो। र यसपछि हाम्रो यो 12 आवर छ, यो ठिक छ। 24 आवर भएपछि 13 14 गरेर बस्छ, 12 आवरमा ठिक छ हाम्रो। र यसपछि हाम्रो यो अहिले हाम्रो 12 बजेर 45 मिनट भइसक्यो र फेरि सेटलाई थिच्यो भनेपछि हाम्रो यो यसलाई सेटलाई थिच्यो भने ब्लिङ्क गर्न रोकियो र यसको टाइम चाहिँ हाम्रो सेट भइसक्यो। यसरी चाहिँ हामीले यसको टाइम मिलाउन सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।